साथी हो, एक दिनको कमाई।
यस्तो छ, यसरी फाल्नुपर्छ है गाइज है।
यसरी फाल्ने चाहिँ यसरी ट्याक्क यसरी मिलाउनु पर्यो। माथि माथि नम्के लेकमा सही हो सही हो।
उहाँ खुर्सापानीतिर पुगेछ।
खचर
म एक घन्टा डेढ घन्टा अगाडि आइपुगेको मान्छे।
हे तेरिका। ल साथीहरू आइपुग्यो नम्केको रासन पानी। ल यो बुढोहरूले दुःख पायो ल। हेलो मर्निङ साथीहरू, मर्निङ। आज त हेर्नुहोस् मौसम पनि खतम भयो यार, मौसम पनि बिग्रियो, हिउँ पर्दैछ साथीहरू हेर्नुहोस्। अनि हाम्रो बहिनीले यहाँ दाउरा काट्दैछ है। कोही यहाँ खाना बनाउँदैछ, सिटी पनि आयो। हेर्नु साथीहरू गाह्रो छ। मर्निङ मर्निङ है ल। हेर्नुहोस् हिउँ परेर अलिकति समस्या चाहिँ यही छ है हाम्रो लेख आउँदाखेरि।
ए हाम्रो नाम के लेखो हिउँ परेछ गाइस।
हिउँ परेर अलिक समस्या लेख आउँदाखेरि होइन।
हजुर
ल बहिनी म हान्छु। ल साथीहरू हिउँ पऱ्यो, अनि अब यसो दाउरा व्यवस्था गर्दैछु। हाम्रो दिदीबहिनीहरूलाई अलिकति रुगा खोकीले च्यापे जस्तो लाग्यो। यस्तै हो साथीहरू, अब बाल्नको लागि त गर्नै पऱ्यो। लाली गुराँसको दाउरा हो यो चाहिँ।
नबजी त
ओहो मौसम बिग्रियो साथीहरू, मौसम बिग्रियो।
भएको छ दाइ, यता हेर्नु न, भएको छ।
हेर्नु साथीहरू नम्केको हालत यस्तो छ है। डेन्जर हिउँ पऱ्यो नि त। ओहो गाह्रो हुने भयो। उरुरु मैछ्याङ माथि माथि नम्के लेकमा सही हो सही हो। आज किरा खोज्न नपाउने भयो। ल स्टाइल स्टाइल हिउँ पर्यो साथीहरू, हुन्थ्यो नि,
धेरै होइन कि यत्तिकै मात्रै
समस्या भयो नि त काइँचीहरू।
सासै पुगेन।
मेरो
आगो फुकाउन भाइ। हेर्नु साथीहरू हिउँ परेपछि यस्तो गाह्रो छ हेर्नु है, बाहिर हेर्नु है पर्दैछ है। यहाँ हेर्नु है मान्छेहरूको हालत कस्तो भएको छ यहाँ हेर्नु गइ, मान्छे पनि देख्छ देख्दैन गए। यस्तो छ जिन्दगी। हेर्नुहोस्
जिन्दगी भएर झन् ठुक्न नसकेर झन् झराइ
बाहिर जाउँ हिउँ पऱ्यो, भित्र धुवा आएको छ, के गर्ने अब?
के गर्ने हो?
मोटी बहिनी आगो फुक्ने स्टाइल है।
하나 티시야스 티벨 하나래 ngamlang
हेर्नुहोस् है बाहिर गयो हिउँ, भित्र आयो।
ल सबै भएको म चाहिँ यहाँ नबसेको।
आयो।
फेरि आज चस्मा लाउनु पर्ने भएर त के हो त यो त?
हाम्रो हालत यहाँ भान्सालाई यहाँ हाम्रो डेरामा आएको छ नि यहाँ। दिदी त खै कता हो, बादलभित्र देख्दै देखेन यार। आयो ल है, बल्ल केटाहरूले आइडिया ल्यायो ल, यो दिदीबहिनीहरूले ल बल्ल। जिन्दगी गाह्रो छ।
अस्ति त्यो गोठमै देखेको थिएँ हामी।
ताइला ल ल
ल के गर्ने अब, काम नभए भने भात त खानै पर्यो। गाह्रो छ दिदीबहिनीहरूलाई यहाँ।
बो ताइ पो भेट।
ल चट्ट लाएर लसुन कुट्ने तरिका पनि खतरा रहेछ त, लसुन कुट्ने तरिका पनि खतरा रहेछ त बहिनीहरू।
हजुर दाइले फेरि के गर्दा यहाँ छँदै छैन,
ल है हाम्रो दाइ जुगाड त भइहाल्छ कि। ए हात काट्छ
काट्दैन। सिलौटो बनाउने भने खोइ त।
यो त बस्यो है आज त। हेर्नु न आज त पुरा हिउँ परेर बिहानैदेखि है। हिजो त यस्तो दामी मौसम भइराखेको थियो कि बेलुका त कि, अहिले हेर्नु न यस्तो हिउँ परेर सब सुनसान है, सब खाना खाएर सुते जस्तो छ। अझै पनि पर्दैछ। कमाउने बेलामा अलिअलि कमाउन पाइन्छ कि भनेर, अलिअलि भेट्छ कि भनेर यसो आएको जम्मा 2 दिन खन्यो, 2 दिन जस राम्रै ठिकठिकै भएको थियो। अब आइसकेपछि यत्तिकै फर्किने कुरो भएन होइन, अलिअलि त गर्नै पऱ्यो। अनि त्यही भएर अब किरा पाउँदैछ, किरा नभयो भने चाहिँ झर्ने विचार गरेको थियो है म दज्याङमा चट्ट लाएर। अब यस्तै भयो यसपालिको दज्याङ पनि है, जहाँसम्म लाग्छ अवश्य त्यो सपनाहरू पनि पुरा हुन्छ होइन। हेर्नुहोस् हिउँ पर्दैछ। अब जे होस् यसपालि नभए नि अर्को वर्ष अवश्य मनाउनेछु। सकेसम्म म अर्को वर्ष नम्के आउँदिनँ। ल यसपालि अब लास्टै होला, अब हिउँ पनि परेछ। आज खै ताल जाने भनेको यस कथै भयो क्या साथीहरू। ए हिउँ पऱ्यो, अब फेरि तल झरौँ भने दर्रै पर्दै त झरिदिन्थ्यो होइन, पर्दै परेन नि त। ल अब खानासाना खाने, अनि त्यसपछि किरा सफा गर्नु छ, किरा सफा गर्ने। अनि यसो टोलीहरू के गरेछ डेरा डेरा घुम्नु पऱ्यो। हाम्रो हालत यस्तो छ है, के गर्ने गाह्रो छ यहाँ, गाह्रो छ गाह्रो छ टोलीहरू।
धुवाले दाइ आँखा देखाएको
दुम्सी दुम्सी त उहाँ है, गाह्रो छ
गाह्रो छ लेख, के गर्नु।
गाह्रो छ गाह्रो छ।
के गर्ने। पैसा अप्ठ्यारोमा फल्छ भनेको हो रहेछ है, साह्रै अप्ठ्यारोमा फल्दो रहेछ।
हो रहेछ दाइ, हो यत्तेरिका हो।
हेर्नु न है, बाहिर निस्क्यो चिसो, भित्र बस्यो धुवा, सकिगयो नि। गाह्रो छ गाह्रो छ साथीहरू, गाह्रो छ।
आया
लेख आउनु पनि सजिलो त छैन है। दिदीबहिनीहरू अघिदेखि रहेको रहेछ यहाँ।
मकै खानुहुन्छ?
मकै भयो म त, मेरो त दाँतै छैन,
दाइको के रोज्नु
मेरो त दाँतै छैन,
दाँतै छैन रे दाइको।
दाँतै छैन यार, बुढो भइसक्यो अब के गर्ने होला है। हेर्नु त है, छोरी मान्छेलाई त गाह्रो छ है, भात खाएर भाँडा धुनुपर्ने। बहिनीहरू भएर मलाई पनि सुख पाखा, आनन्द पाखा, चिसो भएन,
चिसो भइरहेछ दाइ, यहाँ सिँगान चुइया छ, के गर्नु, हामी लेकमा यस्तै हो।
चुहिएको पनि थाहा भएन होइन।
छैन
अब खै भात त खायो, जाने कहाँ अब
जाने कहाँ अब यस्तोमा है।
अनि
अब जाने ब्ल्याङ्केटभित्र होला।
ब्ल्याङ्केट सिलिङ ब्यागभित्र अब अरू त सब गइसक्यो जस्तो छ, ऊ सुनसान छ सबै।
ल साथीहरू, आजको दिन यत्तिकै बित्ला जस्तो छ। हिउँ त अलिअलि त बिलिएछ हौ।
अलिअलि त बिल्या छ
वस्तुलाई खाए तातो, मान्छेलाई खाए जाडो भनेको यो हो।
यो
है।
ल यहाँ
यता यता
राख्ने ठाउँ बन्दैछ, भाँडा राख्ने ठाउँहरू त्यहीँ हो। ल ट्याक्क लगाएर ल ओके छ त।
ल त कान्छ हुन्छ होला है।
ल ल कान्छा भाइ,
ल राख ल,
झ्याम्मै आउँछ है यो।
ल जुरुक्क है,
झ्याम्मै आउँछ।
जुरुक्क भन्नाले यता जुरुक्क पार्नु हुँदैन अलि।
सर्केला है फेरि झ्याउ पो हुन्छ।
च्यापेपट्टि तोप्लिङ ल, चुपट्टि च्यापे उही यता राम्रो होला।
ल जा
ल चुला नै भत्काउने भयो कान्छ भाइले।
तिर्का ढुङ्गा
चाहियो
ल बास। कसले भनेको त यस्तो गर्नलाई पो रहेछ, च्याट्ट लाएर भाँडा राख्ने ठाउँ हो ल साथीहरू। गर्छ कान्छा भाइले है।
कस्तो सेतो सेतो फेरि बाङ्ला पनि
आँखा टल्क्यो क्या।
आँखै टल्क्यो है, आँखै टल्क्यो।
आँखा सेतो भएर बाङ्लाले टलक्कै
हाम्रो बुवा
हाम्रो मोटी बहिनी सुतिसक्यो यहाँ। ल साथी हो, हिजोको सम्पत्ति आयो।
झार सेकाउनु पऱ्यो कि।
ल सिकाउनु दाइ अब सफा गर्ने बेला म देखाउँछु।
ल सम्पत्ति हिजोको।
सम्पत्ति सम्पत्ति सम्पत्ति।
ल
मङ्गले दाईको एक दिनको कमाइ
एक दिनको कमाइ यहाँ अब ल यति हो।
कति हजार? हजारको दरले नि कति 15-16 हजार होला।
अनि होइन
हजार त के
हजारभन्दा कममा दिने होइन नि दाइ, हजारभन्दा कममा दिने होइन है दाइ?
बढी छ नि 1500 हजार।
हजारभन्दा कममा दियो भने त खतम भएन होइन
हो नि।
ला दाइ यो त यस्तो रहेछ है।
है। किराले खाइदिएछ, किराले किरालाई खान्छ भनेको कि होइन।
होइन यो त उस रहेछ कि डेट खालको रहेछ।
पहिला यस्तो थियो, अनि त्यसपछि यस्तो भयो है, अनि त्यसपछि अब यस्तो हुँदैछ है।
ए क्यामेरामा देखाइराख्नु भएको हो?
अच्छा, त्यसपछि एक नम्बरको सफा भयो।
ल जा टाउको त अहिले पो अलि उस भयो मेरो टाउको त
है। चिसोले हो कि
रहेछ त।
यो। यसपालि त किराको कलर पनि खासै राम्रो छैन नि त है, छैन त हेर्नु न।
हजुर मैले पाएको त झन् कस्तो छ।
खै दाइ म त यादै गर्न सक्दैन कस्तो हो कस्तो।
होइन नि कलर नराम्रो भएको क्या।
अब पैसा नै नराम्रो, कलर नै नराम्रो त होला नि।
यस्तो भयो साथीहरू। ल यहाँ दिदीबहिनीहरूले मलाई सघाउँदैछ है,
हेलिकप्टर। दिदीबहिनीहरू धेरै किरा पाउनु भयो, दाइ थोरै किरा पाउनु भयो, त्यही भएर दाइलाई सघाएको दिदीबहिनीलाई।
त्यही भएर सघाउँदै। आज मौसम पनि खराब छ, किरा खोज्न जान नि पाएन, त्यही भएर आज चाहिँ यहाँ
पाएन हिउँ परेछ गाइज हो नाम्के लेकमा बेसरी हिउँ परेछ के गर्नु खै।
हिउँ परेछ।
नम्गेले हावा र हुरीभित्र
हो त यसपालि त खै नाम्केको लेखाइमा हावा सरारा भन्ने मान्छे कोही छैन।
ल अहिले हामी कोही पनि छैन है।
छैन।
हावा सरर गर्ने होइन,
पहिला विक्रम दाइले गाउनुहुन्थ्यो
नत्र मैले गरिदिन्छु नि हावा सरर
है।
ल ठिक छ।
गर्ने भए।
ल साथीहरू, यसरी सफा गर्नुपर्छ है। पहिला यसलाई यो एक चारलाई चाहिँ यसरी सफा गर्नु परिन्छ। हेर्नु भर्खर छोटो आएछ। अनि त्यसपछि हेर्नुहोस् यसको कलर निस्किँदैछ होइन,
त खतरा राम्रो रहेछ त नि कलर।
निस्किँदैछ है कलर है।
हजुर
ए साथीहरू यस्तो हुन्छ।
अबि
के हो, लेखको हो कि बेसीको हो? निकै गयो त यार केटाहरूले त।
ल
वाउ
ल साथीहरू,
एउटालाई 1500 को दर है दाइ।
वाउ
ल बवाल भयो है,
वाउ, यो त झन् खतरा रहेछ त्यो बिचको त, हेर्नु त
यो राम्रो छ कि यो।
है बवाल छ। ल
कस्तो बबाल
ल एउटालाई 1500।
ए साथीहरू, यही हो हेर्छ, यो खोज्नले कति दुःख, हेर्नुहोस् कति दुःख छ होइन। भारी बोकेर मरि मरि आयो, यहाँ आएर यी धुवामा बसेछ, किरा खानु पाएन हिउँ परेर। ल आज चाहिँ सफा गर्दैछ।
भयो।
ल पहिला सुरुमा चाहिँ यसरी फाल्नु पऱ्यो, अनि ट्याक्क लगाएर सुरुमा
हजुर ठ्याक्कै
नाकबाट सिँगान
राख्यो,
यस्तो यो यस्तो छ, यसरी फाल्नुपर्छ है गाइज है।
चुइएको छ।
यसरी फाल्ने अनि सफा गर्ने,
कि बाँचे रहेछ यो नि है। ल
सब खाएपछि ओके। कसको कान्छो भाइको?
हजुर
यो कान्छो भाइको। ल वे ल साथीहरूलाई अब टोलीहरू आए पो जिम्मा दिने।
सब भिजी।
अनि यो चाहिँ प्रीति बहिनीको।
यो चाहिँ मेरो
ल यहाँ प्रीति बहिनी। ल हो गाई निस्क्यो।
ल गाइज हो, बरु कलरै आएको छैन, हेर्नु न,
ल हो सफा गर्नुपर्ने रहेछ है।
कलरै छैन। हजुर
तपाईँको र दाइको हेरौँ त, दाइको राम्रो छ, दाइको राम्रो छ है।
कलर है हो नि, कलर दाइको आएको छ कि।
है अहिले है ल ठिक छ।
अँ मैले 2 दिन राखेँ भरे के हो यो।
तपाईँको खै त
मेरो त उता झ्यालामा छ दाइ दुइटा,
बिचरा।
भन्नु पनि लाज लाग्ने रे।
अनि पोहोर पनि आउनुभएको थियो नि, पोहोर कतिको पाउनुभयो त
पोहोर अलिअलि दाइ।
है? त्यही भएर यसपालि आएको धोको मेट्छु भनेर है।
अनि यसपालि नि आश लागेर आयो, खै न बगर बासै हुने हो के हो थाहै छैन।
अनि प्रीति बहिनी चाहिँ कति वर्षपछि हो?
हजुर म त 2 साल पछि आएको दाइ।
2 सालपछि है।
हजुर हजुर
धेरै याद आयो यो ठाउँको है। अनि कस्तो के फाइदा के कस्तो हुने रहेछ?
बोलाउनु भएको छ
अब लास्टसम्म हेरौँ दाइ के हुन्छ है, लास्टसम्म हेरौँ।
पहिलातिर के कस्तो भएको थियो नि?
पहिला ठिक ठिकै भएको थियो, राम्रै भएको थियो।
पहिला ठिकै भएको थियो है।
आ लेखमा सिँगानै चुइयो यहाँ।
अब सिगान झरेको नि थाहा हुँदैन होइन?
हजुर
हो, यसको लागि कति दुःख। ल साथीहरू बहिनीको
ल
खोले ताने
दियो अब एउटाले नि।
यो मोटी त अनि दिउँसो चाहिँ नघुर्ने, राति चाहिँ के बिना घुर्या त है?
राति घुर्छ है,
घुर्छ नि त राति, वार वार गरेर।
के भयो यो?
त्यो कालो भयो।
होइन भइरहेछ, भयो दाइ यतिको।
1200
कति कति सही लिने हो खै,
कति सय लिने रे उनीहरूले पुर्ची हामीलाई कति सय कति हजार दिएको थियो त्यति सय लिने हो।
ल साथी हो, एक दिनको कमाइ यसपालि नम्केको फर्स्ट किरा हेर्नु त बबालै छ यार, कलर त भर्खर निस्केको हेर्नु न। अब क्लियर हेर्छ गुम्बो यही हो ल साथीहरू, हेर्नु त यो त किरै हो नि त है, किरा पनि किरै हो नि। हेर्नु त, ऊ बुत्ला पनि छ हेर्नु त, सुसिनी किरा जस्तै हो, बुत्ला पनि रहेछ साँच्चै
हुन्छ भने हुन्छ नि।
यी है।
अहिले पो देख्नु भयो तपाईँले?
हेर्नु त, यो त किरै हो नि, हेर्नु न है,
भुत्ला हुने रहेछ नि त।
किरै हो नि त्यो फेरि।
आमा खुट्टा पनि छ, दिमाग चाहिँ यसरी ट्याक्क यसरी मिलाउनु पर्यो, ट्याक्क मिलाएर यसलाई च्याट्ट सफा कपडामा यसलाई ठ्याक्क राख्ने होइन।
1 2 3 4 5 6 7 9।
पहिला आउने फाइदा यो यति होला होइन। कति पिस छ अरे
हजुर त्यस्तै होला दाइ, कति 52 53।
है?
हजुर
ल ट्याक्क लगाएर यसरी प्याकिङ गर्नुपर्छ साथीहरू। ठ्याक्क प्याकिङ गर्यो, आएपछि साउहरू आएपछि ब्याट फालिदिइहाल्नुपर्छ। यहाँ
हजुर हो।
बाहिर परिराखेछ, हामी यहाँ धुवाँ खाइराखेछ, कोही यहाँ सुतिराखेछ सुवा सुवा गरेर। ओहो, आजको दिन पनि यत्तिकै गयो यार, दिनभरि झरी हेर्नुहोस् यत्तिकै होला। डेरा पनि खतरा बन्यो नि अहिले त।
10-20 हजारै कमाइहाल्नु त भन्ने कुरा हुन्छ नि त। लो फेरि।
ए गाह्रो छ। ल है साथी हो आइपुग्यो, ल दाइ पनि आइपुगेछ। ल
खत्तम पाऱ्यो नि उहाँ खच्चर, उहाँ ढोकासम्म सँगैसँगै थिए, उहाँ खुर्सापानीतिर पुगेछ।
खुर्सानी बारी पुगेर छ रे।
खचर
म 1 घन्टा अब 1.5 घन्टा अगाडि आइपुगेको मान्छे।
हे तेरिका। ल साथीहरू आइपुग्यो नम्केको रासन पानी। ल यो बुढोहरूले दुःख पायो अरे। ल के हो टन्नै आएछ त दाइ यार,
दुःख पायो नि, सामान भिज्यो, दुःख पनि पायो।
टन्नै आएछ त,
3 लट आइसक्यो नि आज, 3 लट।
3 लट है। वे ल आयो आयो, ल आयो आयो केटा हो, नम्केको रासन पानी। गाह्रो भयो नि त केटाहरूलाई। ल
उनीहरूले खोल्दै गर्छ, तिमीहरू भित्र हाल्दै गर्न खोइ।
ल सिलिन्डर पनि आइपुगेछ। आज अलिकति मौसम खराब भयो के
फेरि एउटा खच्चर तलतिर पुगेको छ भने खोज्नु पठाएको मान्छे फेरि मान्छे हरायो फेरि।
हो।
कुमार ए खुर्सानी बारी पुगेर खच्चर हाई वे गर्न जाऊ भनेको त हरायो तल।
कुमार यहाँबाट गएको देखेको थिएँ मैले।
त्यही खच्चर खुर्सानी बारीतिर सुन्यो भनेर भयो भयो सन्चो छैन भने मैले त लामा भनेर देखेँ।
ए तेरिका, बिहानदेखि नै यार पानी परेको परे, हिउँ परे परे यार यार,
बिहान एक लट चाहिँ 5, त्यो एक हल चाहिँ 5 बजी आएरहेछ। अनि हामी चाहिँ 7 बजी निस्केको हो क्या।
छिटै आयो नि एक लट त है।
अनि यही ढोकामा क्रस भएको हो क्या सबै, झर्ने तल यता आउने।
थत्ते
यो म त त्यहाँ चिया खाँदै गफ गरेर भर्खर आएको मान्छे गफ गर्नै पऱ्यो।
अनि
यो स्वास्थ्य कहाँ गएछ हावामा।
थत्ते सब ओह्रालो गइदियो क्या त है।
अनि फेरि फर्स्ट लटमा आएको खच्चर हो नि त यो, कसरी फेरि अलिकति सुँगेर नि पत्ता हुनुपर्ने हो।
त्यसै दिएको।
ए साथीहरू 17,000को चेक।
यता पुर्से आएको युट्युब
ओ धादिङको आलु पाक्यो साथी हो।
अब आलु त जिम्दै छ कि हो दाइ? होला
आज त झन् पानी परेको के के खायो खायो। ल खै हेर्नु त, ए प्याट्टै भएछ।
ए प्याट्टै भएछ।
ल ल ल थालमा गुलाबै खाना हाल्नु त।
ल थाल ल्याउनु त,
के गर्ने गाह्रो छ यार, धुवाँ आएर हैरान भयो यहाँ।
गाह्रो छ।
घबराएकै खाना दिनु न हो।
पानी छ दाइ?
ल आयो साथीहरू धादिङको आलु,
आयो साथीहरू मिठो मिठो आलु, धादिङ्गे आलु।
धादिङके आलु आयो हे, धादिङके नानीहरूले ल्याएको। ल साथीहरू ट्याक्क लाएर
खुर्सानीहरूसँग ढ्यामढुम चपाइ भयो त नि।
टाउको दुख्छ नि अहिले भर्खरै फेरि।
धादिङके आलु।
चल
खाना हो खाना हो आलु।
मकै नि खान मिल्थ्यो नि त आलुसँग। खोइ अघिको
के
आलुसँग खाऊ नि, खोइ अघिको मकै
मकै त्यो त छ, म त नखाने,
नखाने एन्ड भयो।
म त आलु मात्रै खाने अब।
छोप नि छोप।
काम नहुने बेला पनि धेरै खानु पर्दो रहेछ है।
अब के गर्ने?
सिँगा नै आयो होला।
हेलो, हिउँ पर्यो।
अरे भाई यार एक भी नहीं मिल रहा है यार,
क्यों हो रहा है ऐसा?
आगे आदमी जा रहा है ना इसलिए नहीं मिल रहा है, एक भी नहीं मिल रहा है। देखिए ऐसे ऐसे।
हेर्नु त, आज त परेको परै भयो साथीहरू, डेन्जर बर्सात भयो यार। यसो कतै भातको पैसा उठ्छ कि भनेर आएको, खै सम्झिने भयो। भेट्यो भने देखाउँछ है साथीहरू है। क्या आनन्द के साथीहरू, झन् बाक्लो बाक्लो पऱ्यो यार। ल है साथी हो, गुड नाइट है।
गुड नाइट है, गुड नाइट।
ल यस्तै छ जिन्दगी,
यस्तै छ जिन्दगी।
अब के गर्ने।
ए चिसो रहेछ।
सुक्खाको माना खायो सूर्यदाई, सुक्खाको माना खायो हिँड्नु पर्थ्यो, सुक्खाको माना खायो अब।
ल ल ठिक छ।
एकदम काइता छ।
ल यस्तै हो जिन्दगी, अब लेकाली जिन्दगी। ल साथीहरू, अहिलेसम्मको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। सबैजना खुसी रहनु, सुखी रहनु, आफ्नो ज्यानको केयर गर्नु है त साथीहरू। ल हाम्रो टोलीहरू चाहिँ सुत्यो।
Good night.
ल गुड नाइट। ल सियो, भोलि अर्को भ्लगमा भेटौँला साथीहरू है। ल बाई,
यो बाटो जति सबै मोरो।
गुड नाइट साथीहरू, गुड नाइट। ल ल हाम्रो बत्तीहरू नै अफ। ल गुड नाइट।